म अलिक फरक खालको थिएँ यार ब्रो पहिला। जस्तो कस्तो भन्दाखेरि ल यार, यो रिलेसनसिप सिरियस हो, एकदम डिप लभ हो, त्यही भएर यो केटी मेरो लागि झुन्डिनुपर्छ भन्ने टाइपको हो क्या म चाहिँ।
यो त जिम्माबाट इन्फ्लुएन्स रहेछ नि त तपाईँ।
त्यतिको चाहिँ हुनुपर्छ भन्ने टाइपको क्या।
ए हो हो, ए हो, झुन्डिनु चाहिँ त्यो त फेरि त्यस्तो
अब आफू झुन्डिनु त चान्सै छैन bro, life is too good to हुन्छ नि झुन्डेर खेर फाल्न क्या ब्रो, हुन्छ नि। एक्चुअली लाइफ पाइसक्यो, लाइफ टु गुड भन्दाखेरि त्यो मटेरियलिस्टिक चिजहरूले गर्दा टु गुड होइन कि लाइफ इट्सेल्फ रमाइलो हो नि ब्रो।
आफै रमाइलो छ नि त यार।
जस्तो अब यहाँबाट होइन सर गएर तल गएर सुई सुई गरेर यसो हेरेर आकाशमा ल कोक खाइदिन्छु भन्दा त्यो पनि रमाइलो हो क्या ब्रो। मलाई त्यस्तो कुरा पनि रमाइलो लाग्छ क्या।
रमाइलो त्यो त
त्यो सिम्पल बाटोमा हिँडेर तरकारी किन्न पाउनु पनि रमाइलो हो क्या। त्यही भएर भन्छ नि त अब जो हिँड्न सक्दैन उसको लागि हिँड्ने मान्छे नै सबसे ठुलो कुरा हो नि त ब्रदर। त्यही भएर आफूसँग सब चिज सकुशल छ भने त त्यो लास्ट दामी कुरा हो क्या।
त्यो त
बाँकी चिज बोनस हो नि ब्रो। तिमी सुन्न सक्छौ, हेर्न सक्छौ, कहीँ जान सक्छौ होइन, खान सक्छौ, स्वाद आउँछ तिमीलाई, तिमी त ब्लेस्ड हो नि ब्रदर।
त्यो त सबै बनाउँछ। लाइफ त यत्तिकै कम्प्लिकेटेड बनायो नि खास मान्छेले होइन, यति है यत्तिकै।
खास लाइफहरू कम्प्लिट बनायो ब्रदर।
मलाई पनि त्यस्तो लाग्यो। म नि त्यस्तो जस्तै मैले तपाईँलाई पनि भेट्दाखेरि चाहिँ तपाईँ लास्ट त्यो दुखी हुन्छ नि होला, जिन्दगीमा व्यवहार होला, व्यापार होला, दुनियाँ चिजको त त्यो तनाव त भइरहेको हुन्छ नि त होइन। तर फेस टु फेस भेट्दाखेरि कहिले पनि त्यो दुखी अरू त्यो छैन क्या तपाईँको,
त्यो त अब त्यही पनि मैले मेरो दुःख तँलाई देखाएर के गर्छस् तैँले भन, उल्टो रोस खाइदिन्छ मैले तँलाई दुःख नि।
कामै छैन होइन, त्यो दुःख बोकेर हिँडेरै काम छैन क्या।